सरकारले पेट्रोल, डिजेल र मट्टितेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। मंगलबार बसेको मन्त्री परिषद बैठकले भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै आवश्यक परेको खण्डमा जोर बिजोर प्रणाली लागू हुन सक्ने बतायो। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले ऊर्जा बचत गर्न सरकारले आह्वान गरेको बताइन्। महोत्तरीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा आगजनी भई 3 जना विद्यार्थीको जलेर मृत्यु। उक्त घटनामा परी थप 3 जना विद्यार्थी गम्भीर घाइते भएको प्रहरीको भनाई। राष्ट्र बैंकको डेपुटी गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डित नियुक्त। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र बैंकको रिक्त दुई डेपुटी गभर्नरमध्ये एकमा पण्डितलाई नियुक्त गर्यो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। मंगलबार बसेको मन्त्री परिषद बैठकले आयोगको उपाध्यक्षमा डाक्टर भट्टलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। बालेन शाह नेतृत्वको मन्त्री परिषदमा मन्त्रीहरूको वरीयता हेरफेर। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले क्याबिनेटको मर्यादाक्रम हेरफेर गरे। यसअघि तेस्रो वरीयतामा रहेका गृहमन्त्री सुदन गुरुङ पाँचौं स्थानमा झरे। तेस्रो र चौथोमा क्रमशः परराष्ट्र मन्त्री शिशिर खनाल र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ उक्लिए। उपराष्ट्रपति रामसाई प्रसाद यादव अस्वस्थ भएर अस्पताल भर्ना। उनलाई सोमबार राति 9 बजे महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिस भर्ना गरियो। अस्पतालका निर्देशक डाक्टर रत्नमणि गजुरेलले प्रेसर बढेको भएकाले अस्पताल भर्ना गरिएको बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनपछि नेपाल टेलिकमका सेवामा व्यापक सुधार। सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको निर्देशनपछि टेलिकम प्रयोगकर्ताको डाटा प्याक सकिएपछि स्वत ब्यालेन्स काटिने अवस्था अन्त्य, सबै सेवा अनलाइन गर्ने र वान टाइम केवाइसी लागू गर्ने प्रक्रिया अघि बढ्यो। नेपाली बजारमा मंगलबार सुनको मूल्य सामान्य बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्यमा तोलामा 4 रुपैयाँले बढ्यो। महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,91,800 रुपैयाँ कायम। निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन प्रदान नगर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज लुइटेलले सर्वोच्च अदालतमा रिट दर्ता गरे। अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गर्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय गरे स्वीकृत। सरकारले भारतसहित 6 देशका राजदूतलाई फिर्ता बोलायो। मन्त्री परिषदको निर्णय अनुसार उनीहरूलाई फिर्ता बोलाइएको परराष्ट्र मन्त्रालयको भनाई। भारत, दक्षिण कोरिया, अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क र दक्षिण अफ्रिकाका राजदूत फिर्ता। नेपाल सरकारले सवारी चालक अनुमतिपत्र लाइसेन्स छपाईमा देखिएको ढिलासुस्ती अन्त्य गर्न नयाँ तथा प्रभावकारी व्यवस्था लागू गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा अबदेखि नयाँ लाइसेन्सका लागि प्रक्रिया पूरा भएको 24 घण्टाभित्रै कार्ड छापिने। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। महाशाखाका अनुसार यतिबेला हिमाली क्षेत्रका आकाशमा साधारणतया बादल लागेको छ भने देशका बाँकी स्थानमा मौसम मुख्यतया सफा छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन्द्र शाह नेतृत्वको सरकारले लिइरहेको वैदेशिक ऋणको पारदर्शितामाथि प्रश्न उठाए। दिगो पूर्वाधार विकासका लागि ऋण लिनु नेपालको बाध्यता र आवश्यकता दुवै भएको उल्लेख गर्दै उनले वर्तमान सरकारको नियतमाथि प्रश्न गरे। राष्ट्रिय तथ्याङ्क कार्यालय र नेपाल उद्योग परिसंघ बीच राष्ट्रिय अर्थतन्त्रसँग सम्बन्धित विश्वसनीय तथ्याङ्क सङ्कलन, विश्लेषण, अनुसन्धान तथा नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यसहित भयो समझदारी। मुलुकको आर्थिक विकास, औद्योगिक विस्तार तथा प्रभावकारी नीति निर्माणका लागि गुणस्तरीय र समयअनुकूल तथ्याङ्क आवश्यक रहेकाले उक्त समझदारी गरियो। इरानले अमेरिकासँग जारी युद्ध सदाका लागि अन्त्य गर्ने लक्ष्य राखेर पाकिस्तानलाई शान्ति प्रस्ताव पठायो। दुई देशबीचको वार्तामा पाकिस्तानले मध्यस्थता गर्दै सञ्चार माध्यमका अनुसार इरानी प्रतिनिधिमण्डलले अमेरिकाको प्रस्तावमा जवाब दियो। रिपोर्ट अनुसार इरानको नेतृत्वले लगभग 2 सातासम्म गहन समीक्षा पश्चात आफ्नो प्रतिक्रिया पठायो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको राष्ट्रिय खेलकुद परिषदलाई आफूमाथि लागेको निलम्बन 7 दिनभित्र फुकुवा गर्न आग्रह। एन्फाले पत्र मार्फत राखेपलाई निलम्बन फुकुवा गर्न अनुरोध गर्यो। एन्फाका अनुसार अन्तर्राष्ट्रिय फुटबल निकायहरूले राखेपको निर्णयलाई तेस्रो पक्षको हस्तक्षेप भन्दै अस्वीकार ठहर।